यो तीन चारचोटि भइसक्यो यस्तो यो ऱ्यापमा। तपाईँहरू चलाउनु सक्नुहुन्न भनेदेखि हात खडा गर्नुहोस्। जब 20 मिनटसम्म हराउँदाखेरि 2 मिनट मान्छे खोत्तला एक मान्छे कभर गरेर तपाईँ चलाउनु सक्नुहुन्छ भनेदेखि सुधार केन्द्र चलाउनुहोस्।
पहिलो घटना होइन यो, शुद्ध चारचोटि भएको यो घटना। तपाईँहरूको लापरवाही हो कि होइन? मिडियाको अगाडि बोल्नु न, तपाईँहरूको लापरवाही हो कि होइन?
घटना भएको छ, कुखुरा मारेको जस्तो चल्लालाई जस्तो तपाईँले हिजो के भनेको छ भन्दाखेरि दुईजना आउनु यो पनि हो शब्द तपाईँको छोरा झुन्डेर मर्थ्यो भनेदेखि तपाईँको आत्मा कति रुन्थ्यो आजको दिनमा।
मेरो दाइ दिदी पाजु भाउजू आएर हेर्दाखेरि सबै यो जिउभरि डामै डाम बसेको, यो डामै डाम मेरो आँखाले देखेको छु, निलडाम बसेको मेरो आँखाले देखेको छु।
कति झुन्ड्यो त्यो मान्छेले हेर्नु, कुटेको निलडामले
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
लुक्नुहुन्छ त्यसरी किन लुक्नुहुन्छ? किन लुकाएर बसेको? यहाँको संस्था छ, यसरी बोल्नु यसरी गरौँ भन्दाखेरि तपाईँहरू यसरी बस्ने होइन। एकजना आएर म तपाईँलाई चिन्छु, तपाईँलाई चिन्छु, तपाईँलाई पनि चिन्छु। किन भन्दाखेरि तपाईँको छोरा एउटा होइन, भोलिको दिनमा यस्तो हो भन्दाखेरि तपाईँले खुर्जुका लैजा लास भन्दा तपाईँ मान्नुहुन्छ। तर हिजो यो कुरा पनि आएको थियो, यो तीन चारचोटि भइसक्यो यस्तो यो ऱ्यापमा। तपाईँहरू चलाउनु सक्नुहुन्न भनेदेखि हात खडा गर्नुहोस्, म सक्दिनँ भनेर जयरामजी गर्नु, संस्था बन्द गराउनुहोस्। यो ठुलो घटना भइरहेको छ। अर्को कुरा म के राख्छु भन्दाखेरि तपाईँहरूलाई, मभन्दा तपाईँहरू धेरै जान्नुहुनुहुन्छ होला, मभन्दा सिनियर हुनुहुन्छ होला, पैसामा मात्रै कहिले आश नगर्नुहोस्। यहाँ कसरी खाइरहेको छ मान्छेले, यो मान्छेले के गरिरहेको छ यहाँ? जब 20 मिनटसम्म हराउँदाखेरि 2 मिनट मान्छे खोत्तला एक मान्छे कभर गरेर तपाईँ चलाउनु सक्नुहुन्छ भनेदेखि सुधार केन्द्र चलाउनुहोस्, नत्र भने अर्को कुरा म के भन्छु भन्दा सिसी क्यामेराको सुविधा हुनु पर्यो, कुकुर डग राख्नुहोस् तपाईँले, मान्छे कहाँ कसरी पक्रिने हो सुविधा सबै छ, पैसा मात्रै गोजीमा नहाल्नुहोस्। अर्को कुरा म के भन्छु भन्दा जस्तो आज यो केटा मर्यो हिजो, त्यो मर्नुको बादमा तपाईँहरूले यस्तो कुरा कहिले नगर्नु होला। अफिसको मान्छेले दुईजना मात्रै आउनु, यस्तो कुरा कहिले नगर्नु होला। मान्छेको के हो, मान्छे हो यो, कुखुराको चल्ला होइन। कुखुराको चल्ला म किन्नु जाँदाखेरि गाउँमा मलाई के भन्छ भने नि, आमा कुखुरा बेचौँ कि नबेचौँ भन्छ छोरीले पनि, उता बाउलाई पनि सोध्छ बेचौँ बाबा पैसा चाहिएको छ भने। जस्तो अब म यो कुरा सबै म तपाईँलाई सुनाउँदिनँ, म पैसामा बिक्ने मान्छे पनि होइन तपाईँहरू जस्तो, म पैसामा बिक्नेवाला मान्छे बिल्कुलै होइन। किन भन्दाखेरि म पनि एउटा कर्मचारी नै हो। तर अब अर्को अप्सन चाहिँ तपाईँहरूले यो बुझिदिनुपर्छ यत्रो मान्छेको अगाडि। अब यो केटा त मरेर गएको थाहा छ नि तपाईँहरूलाई। हजुर बोल्नु भएन, तपाईँ बोल्नु भएको छैन किन? मैले भन्नु खोजेको अब यो बुहारीको हालत के हुन्छ, तपाईँले के गराइदिनु पर्ने हो यसलाई भन्नुहोस्। अब यसको जिन्दगी गयो, केटा त गयो, तपाईँले यसलाई एउटा सरकारी जग्गा जागिर दिलाउनु पर्छ कि? यो संस्थामा तपाईँहरू संस्था खोल्नुहुन्छ भनेदेखि एकको पछि एक राखेर संस्थामाथि पुरा ध्यान राख्नु पर्यो, चलाउनेको तरतिबमा ल्याउनु पर्यो। तपाईँहरू तिनजना हुनुहुन्छ यसरी कोठामा बसेर हामीले तपाईँहरूसँग बात गर्नलाई धेरै मन थियो, तर तपाईँहरू लुक्नुभयो। ठिकै छ, कुट्छ पिट्छ होला भनेर होला, हामी हात लाउँदैनौँ, सुरक्षाकर्मी छौँ, बुझ्नुभयो? यति सजिलै हात लाउने मेरो पनि ऊ छैन, हातै लाउने भने हामी अर्कै ठाउँमा लाउँछौँ। त्यस्तो बल हामीसँग पनि छ, फोर्स पनि छ। अहिले के मन्त्रीले पनि गल्ती गर्छ भने त्यसलाई पनि सजाय छ, सबै ठाउँलाई छ। किन भन्दाखेरि तपाईँहरूले यो अध्यक्ष सदस्य के के हुनुहुन्छ तपाईँहरूकै ठाउँमा हुनुहुन्छ। अब म यही भन्छु, त्यो बुहारीको तपाईँहरूले के गर्नुपर्छ, जागिर दिलाउनुपर्छ कि पर्दैन कि, तपाईँ आफै विचार गर्नु। मेरो माग त्यो छ, म उसको काका हो। भन्नुहोस्, क्षतिपूर्ति के दिनुहुन्छ? मान्छे मरेर गयो, भन्नुहोस् यो अगाडिबाट, नत्र लास उठ्दैन, हामी गनाएर त्यही राखिदिन्छौँ। यति सजिलो कुरा छैन। भन्नुहोस् अगाडिबाट।
छ त्यहाँ, भन्नुहोस्, बोल्नुहोस्।
बोल्नुहोस् न, बोल्नुहोस्, किन बोल्नुहुन्न, बोल्नुहोस्,
मैले यत्रो भट्याएको स्वर सुन्यो, हामी यतिको लास उठाउँदैनौँ।
दाइ यसो गरौँ न, अब यस्तो भइहाल्यो, मर्ने त मरेर गइहाल्नुभयो, होइन बोलिरहेको छु, मर्ने त मरेर गइहाल्नुभयो।
अलिक साह्रो बोल्नुहोस् न।
अब हाम्रो यहाँ हामी फ्री यहाँ सेवा गर्ने हो, समितिमा सल्लाह दिने हो। हामीसँग त अब हाम्रो डिसिजन त हुँदैन। अब के हुन्छ भने प्रोसेस अगाडि बढाउँ, अनि हाम्रो सल्लाहकार समिति हुन्छ गठन गरेको, उहाँहरूसँग हामी सल्लाह गरेर केही के कति भन्ने चाहिँ हामी त्यतिखेर तपाईँहरूलाई राखेर गार्जेनलाई बोलाएर फाइनल गर्दा हुँदैन।
यो पहिलो घटना होइन, यो शुद्ध चारचोटि भएको यो घटना तपाईँहरूको लापरवाही हो कि होइन?
होइन, त्यो त स्वीकार्यौँ त हामीले, स्वीकार्यौँ त
मिडियाको अगाडि बोल्नु न, तपाईँहरूको लापरवाही हो कि होइन? स्वीकार होइन, हाम्रो लापरवाही हो भन्न सक्नुहुन्छ, सक्नुहुन्न? बोल्नु न, बोल्नुहोस् न। तपाईँहरूको यहाँ क्षमता कतिजनाको यो सुधार केन्द्रमा कतिजनाको क्षमताको हो?
भाइ
त्यसो गरौँ न,
कतिजनाको क्षमताको सुधार केन्द्रमा?
यसो गरौँ न, यसो गरौँ ल, कसो गरौँ भने नि, पैसा दिएर हामी परिवारका मान्छेले निगरानी गर्न सक्दैनौँ भनेर यहाँ दिया हो होइन? तपाईँहरूले पनि निगरानी गर्नु भने लापरवाही त भइसक्यो हो। हाम्रो कुरा यति मात्रै, अहिलेको एक सूत्रीय माग भनेको के हो भने यहाँको इन्चार्ज को हुनुहुन्छ जानु पर्यो।
त्यो मेरो लाग्छ
प्रहरी साथी कहाँ हुनुहुन्छ, प्रहरी साथी नियन्त्रणमा जानु पर्यो। किनभने सामान्य एउटा घरको मान्छे त घरभित्रै कोही आएर त यस्तो केस घट्यो भने त नियन्त्रण लिएर जान्छ।
यो केस
अनि इन्चार्ज चाहिँ चुप्प लाएर बस्नु भएको छ यहाँनिर, प्रहरी केही गर्नु चुप लाएर बसेको छ।
उहाँ
त्यही उहाँ हो, मैले त्यो भित्र
जानु पर्यो नि अनुसन्धानमा। अरू बाँकी कुरा
तपाईँहरू नि अगाडि खातामा मात्रै नहेर्नुहोस्, पैसामा मात्रै के, तरकिबमा
कति मजाले गार्जेनहरूलाई
लापरवाही त कतिको हो
जानुहोस्, चलाउनेको सिद्धान्तमा जानुहोस् के
यो अक्षम्य किसिमको लापरवाही हो के?
म अलिकति भन्नु,
भन्नुहोस्,
भन्नुहोस् न, तपाईँलाई कसले रोकेको छ र?
ढोका फुटाउने साथीहरू चाहिँ को को हुनुहुन्छ?
अलि छिटो भन्नुहोस् न।
ढोका फुटाइ पनि आउनु पर्यो नि त।
यो नौलो घटना घट्यो, हामी पनि
होइन, पहिला पनि घटेको थियो,
उहाँलाई बोल्न
तपाईँको एकदमै यसमा चिन्तित
हामीलाई थाहा छ।
दोहोरो नबोल्नु, एक कुरो बोल्न जाउँ न।
छौँ र हाम्रो तर्फबाट पनि तपाईँको परिवारजनलाई के गर्ने अनि यसको लागि हामीले पनि तपाईँको अब सल्लाहकार समिति, कार्य समिति, लेखा समितिको बैठक राखेर परिवारलाई
अलिक साह्रो बोल्नु न।
तपाईँहरूलाई बोलाएर
पनि राखेर के गर्न सकिन्छ होइन। अब यहाँ अहिले मैले फ्याट्ट भन्ने उहाँ फ्याट्ट भन्ने भन्दा हाम्रो ठुलो उयोहरू ठुलो समिति छ होइन। अब हामी समितिमा तपाईँको गएर तपाईँहरूलाई पनि त्यहाँ बोलाएर होइन, छलफल गरेर होइन के हामीले गर्न सक्छौँ होइन, त्यो हामी गर्न एकदमै तयार छौँ।
हजुरहरूलाई नै छ होइन, यहाँ फोन नम्बर लिएर
तपाईँहरूले भन्नुभएको चाहिँ यो सहमतिको पाटोमा आउँदा दोस्रो पक्ष हो।
हजुर,
पहिलो स्टेप भनेको चाहिँ के हुनुपर्छ, इन्भेस्टिगेसन। हामीले चाहेको चाहिँ इन्भेस्टिगेसन।
त्यो सबैमा यस होइन होइन,
इन्भेस्टिगेसनमा को पर्नुहुन्छ त? तपाईँ इन्चार्ज पर्नुहुन्छ पर्नुहुन्न त, यहाँको सञ्चालक पर्नुहुन्छ पर्नुहुन्न, मात्र यति तपाईँहरू
हामी प्रश्न के छौँ भने
सिआइबीमा
इन्भेस्टिगेसनको दायरामा तपाईँहरू हुनु पर्यो।
होइन होइन, हामी
हाम्रो
कन्ट्रोल ब्युरो
के सुन्नु होइन,
माग यति हो।
इन्भेस्टिगेसनमा गइगयो
हामी प्रश्न के छौँ भने तपाईँको यहाँ हिजोदेखि पनि आइरहेछ तपाईँको नौलो घटना घट्यो, घटिसकेपछि दुई पाटाले हेरिन्छ, एउटा तपाईँको पुलिस प्रशासनको पाटो, एउटा तपाईँको के अरे पोस्टमार्टमको पाटो है।
होइन, पुलिस त मरिसकेपछि त
तपाईँहरूको दायित्व छैन,
होइन, म भन्दैछु
पुलिस त आउनै पर्यो नि।
तपाईँहरूको दायित्व छैन
यो एकचोटि घटेको घटना होइन, यो चारचोटि भइसक्यो।
यो सुन्नु, यदि संस्थाको यो सुन्नु न, यदि संस्थाको गलत, यदि संस्थाको तपाईँको चाहिँ उ भएको रहेछ, यदि संस्थाले तपाईँको चाहिँ उ गरेको रहेछ भने हामीले कानुन अनुसार कानुनले दिएको सजाय हामी
यस्तो गर्नु
सजाय हामी भोग्न तयार छौँ।
भोग्छौँ।
सजाय होइन,
भनेपछि तपाईँहरू अझ गलत हुनुहुन्न भन्ने छ तपाईँहरूको मनसायमा।
तपाईँहरू अहिले थानामा जानुपर्छ, दुईजना तिनजना भित्रको कोही पनि
बाहिर आउनुपर्ने तपाईँहरू लुक्नुभयो, मैले हेरिरहेको छु त्यहाँदेखि।
होइन
राम्रोसँगले
हिजो त नि कसै कति मजाले तपाईँ मिल्ने जस्तो कुरा गर्नुभयो, तपाईँ कुन आधारले मिल्ने कुरा गर्नुभयो तपाईँले?
है, दुईजना चाहिँ जरुर जानुपर्छ। हामी पनि एउटा कर्मचारी मान्छे हो कि यस्तो वर्दी लाएर म पनि हिँडेको, बुझ्नुभयो? तर यत्तिकैमा हामी बिक्नेवाला मान्छे सुधार दाइ।
पनि भाइको मेरै आँखाले देखेको।
तर तपाईँहरूलाई मैले सूचना गरेँ, हामी भेट्न पनि आउँछौँ खुल्ला दिलले।
होइन, आउनुपर्छ।
खेतीपुती हेरिराख्नु यति सजिलो छैन, बुझ्नुभयो? तपाईँले के गर्नु सक्दिनँ भनेदेखि हात खडा गर्नुहोस्, पैसामा नबिक्नुहोस्।
हामीबाट पीडित पक्षलाई गर्ने सहयोगमा कुनै
दालजी, ठुलो घटना भएछ, कुखुरा मारेको जस्तो चल्लालाई जस्तो तपाईँले हिजो के भनेको छ भन्दाखेरि दुईजना आउनु नआउनु, यो पनि हो शब्द। तपाईँको छोरा झुन्डेर मर्थ्यो भनेदेखि तपाईँको आत्मा कति रुन्थ्यो आजको दिनमा? के हेप्नु भएको हामीलाई? होइन एकछिन, के हेप्नु भएको? एउटा सरी, म पनि कर्मचारी थिएँ कुनै समयमा, अझै पनि छु। तपाईँले नि तपाईँको छोरा आज झुन्डिँदाखेरि तपाईँ कुन तरिकामा रहनुहुन्थ्यो? आज के गर्नुहुन्थ्यो तपाईँ आज भन्नुहोस् मलाई, यसको डिसिजन दिनुहोस्।
तपाईँहरूले बाहिर आएर हामीहरूलाई बोल्नु पर्ने ठाउँमा कुनामा बसेर
तपाईँ अहिले नि सिआइबीमा जानुहुन्थ्यो, कन्ट्रोल ब्युरो इन्भेस्टिगेसन गरिसक्नुहुन्थ्यो अगर तपाईँको छोरा यसरी मर्थ्यो भनेदेखि, बुझ्नुभयो? गर्नुहुन्छ भने ठिकले गर्नुहोस्, गर्नु सक्दैन भनेदेखि भगौडे हुनुहोस् तपाईँ।
जागिर खाने भए राम्रोसँग गर्नुहोस्, जागिर नखाने भएदेखि वर्दी खोलेर जानुहोस्। भोलि यो बुहारीको के गर्नुपर्छ तपाईँहरू तिनजनाले गर्नुपर्छ। यसको लागि मैले सल्लाह दिनलाई मैले दिइसकेको छु। के भन्नुहुन्छ तपाईँहरू? यसको जिन्दगी क्या गर्ने हामीले अब
तपाईँको घरको छोरा भाइको यो घटना भए तपाईँहरूको के हुन्थ्यो?
भन्नुहोस्।
प्रथम कुरो त हामी पनि सबै सम्पूर्ण संस्था तथा जीवन बचाउ सेवा परिवार एकदम विक्षिप्त छौँ होइन, पीडामा छौँ। हामी पनि एउटै भाँडामा खाएको एउटा सदस्य परिवार, एउटा भित्रको सदस्यको यस्तो दुर्घटना भएको छ होइन। अनि भित्र अब सञ्चालनमा रहेको, भित्र उपचाररत रहेको अरू 40 जना बिरामीहरू पनि तनावमा छन् र पीडामा छन् उनीहरू पनि। यो कुरा अब यो अवस्थामा तपाईँहरूको ठाउँमा हामी पनि सायद थियौँ भने सायद हामी पनि यही हाम्रै भिजन, हाम्रो यही खालको सोच हुन्थ्यो, यही खालको शङ्का उपशङ्का गर्ने कुराहरू यही हुन्थ्यो होइन।
के
हामी तपाईँहरूको अवस्था बुझ्छौँ होइन।
हामी
र
खुस छैन,
यो तपाईँहरूले पनि त्यो एउटा राम्रो उद्देश्य, एउटा छोरा, एउटा भतिजा, एउटा भाइ, एउटा राम्रो उद्देश्यले एउटा जिउको एउटा यहाँ ल्याउनु भयो।
नाखुस छ म।
हामीले पनि आफ्नो क्षमता, हाम्रो क्षमता अनुसारले हाम्रो उद्देश्य पनि राम्रो नराम्रो होइन। उहाँलाई एउटा राम्रो पुनर्स्थापित गरेर तपाईँहरूलाई सुम्प्यौँ भन्ने हाम्रो उद्देश्य हो होइन। र भवितव्य गर्दै जाँदा उपचार क्रममा हुँदै गर्दै जाँदा एक दिन दुई दिनको पनि भर्खर आएको एक दिन दुई दिन पनि होइन, 53 दिन भइसकेको थियो होइन। र हुँदै जाँदाखेरि क्रममा अब भवितव्य यो खालको दुर्घटना निम्त्यो आयो। र अब यो यसमा हामी पनि यो घटनाले हामी पनि एकदम चकित छौँ होइन, एक किसिमले गम्भीर छौँ, हामी एक किसिमले छक्क परिरहेको छौँ कसरी यो खालको एकैछिनको समयमा, केही समयको अन्तरालमा यो खालको घटना घट्यो र हामी माझबाट एउटा 53 दिनसम्म एउटा परिवार भएर बसेको सदस्य कसरी यसरी खालको हामीसँग टाढिँदाखेरिको, हामीसँग उयो हुँदाखेरि हामी एकदम विक्षिप्त भएको छौँ, हामी पनि पीडामा छौँ होइन। यो सम्पूर्ण जीवन बचाउ उपचार सेवा गृह एकदम पीडामा छ होइन। र भोलिको अब यो तपाईँहरूको माग एकदम जायज छ होइन। र हामी यसमा के गर्नुपर्छ, संस्थाले कुनसम्म सहयोग गर्नु पर्छ कानुनी प्रक्रियामा हामी तत्पर छौँ। र भोलि उहाँको बुहारीको, श्रीमती बुहारीको विषयमा हुँदाखेरि यहाँ पनि एउटा सञ्चालक समिति छ होइन, सञ्चालक समिति छ, सल्लाहकार समिति छ होइन। मैले एक्लैले गर्दा निर्णय पनि होइन, उहाँले एक्लै गर्दा निर्णय गर्दा अहिले तत्काल यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर पनि मिल्दैन, उहाँले पनि मिल्दैन। यो एउटा सञ्चालक समिति छ, त्यहाँबाट भोलि गएर बैठक बसेर हामीले गर्नुहुन्छ।
हामीले हजुरहरूलाई बोलाएर
तपाईँहरूलाई पनि हामी तपाईँहरूको प्रतिनिधि पनि भोलि गएर हामी
राख्छु।
राखेर हामी फाइनल
भाग्ने
बैठक बस्छौँ,
तपाईँहरूलाई त्यसो भए
काम नगर्नुहोस् नि फेरि।
बैठक बस्छौँ।
एक घन्टाको टाइम दिन्छु, यहाँ सबैसँग
हामी पनि विक्षिप्त छौँ, हामी पीडामा छौँ।
सेटिङ मलाई पनि गर्न आउँछ दाइ, सेटिङ बहुत
होइन,
एउटा एक दिन
ठुलो हो, तर
सेटिङ हुँदैन,
आएको जनावरले
लेकिन
क्लियर भन्नुहुन्छ।
माया लाग्छ, उहाँ त मान्छे हो।
काम गर्नुहुन्छ भने ठिकसँग गर्नुहोस्, पैसामा नबिक्नुहोस् तपाईँ।
हामीसँग 53 दिन 2 महिना बसिसकेको व्यक्ति हो, हामीलाई पनि माया छ।
बुझ्नुभयो?
यसो नभाग्ने हामी होइन, हेर्नु
बुझ्नुभयो नि? तपाईँ धेरै बाठो छ मभन्दा, काइते मान्छे हो तपाईँ।
यसो होइन,
तपाईँ नबोल्नु, तपाईँलाई सरम छैन, तपाईँ मान्छे होइन, सरम छैन तपाईँलाई। मान्छे पनि कालो, बेउरा पनि कालो छ तपाईँको। बुझ्नुभयो? तपाईँ कुन औकातको मान्छे हो मलाई थाहा छ। के हो बार बार तपाईँको केस, अर्को पछाडि भोलि पनि यस्तो केस भयो भने के गर्ने हामीले, त्यो भन्नुहोस् तपाईँले।
तपाईँहरूको यो सुधार केन्द्रमा कुटपिट हुन्छ हुँदैन?
हजुर, कुटपिट एकदम
मलाई थाहा छ, म पनि यहीँ बसेको हो, बुझ्नुभयो?
उहाँ सुधार केन्द्र बसेर आएको मान्छे यहीँ बसेको होइन,
के के गरेको छ ऊ थाहा छ। ऊ मेरो छोरी आएको थियो मलाई भेट्यो, तपाईँले के सजाय दिएको थियो?
कुटपिट हुन्छ हुँदैन?
तपाईँले नौट्याङ्की नखेल्नुहोस्। तपाईँ यस्तो गर्नुहुन्छ भने नि फेरि गाह्रो पिरोमा पर्नुहुन्छ दाइ। मैले राम्रोसँग सम्झाएँ, तपाईँले गर्नु सक्। ल एउटा पुलिस भाइ हलदार हो, भाइले रक्सी खाएर ड्युटी नै गर्न सक्दैन। कर्नल साहबले त घर पठाइदिनु पऱ्यो भाइ, राखेर काम छैन। रक्सी नै खाएर नोकरी गर्न नसक्ने, ड्युटी गर्न नसक्ने, कसरी ड्युटी गर्ने? चल भाइ बुढी बोला भने घर पठाइदिने। तपाईँ त्यो हालतमा नपुग्नुहोस् फेरि भन्दैछु। नाम चाहिँ ठुलो, काम चाहिँ बिकले यस्तो काम नगर्नुहोस् तपाईँ।
उहाँहरूले कुटपिट हुँदैन भन्नुभयो, उहाँ प्रत्यक्ष पहिले बसेको मान्छे हुनुहुन्छ।
मलाई थाहा छ, तपाईँले सिकाउनुहुन्छ मलाई, बुझ्नुभयो? आँखा मेरो फुटाउने तपाईँहरू नै हो,
देखेको छु।
तपाईँ भनिदिनुहोस् न त, के तपाईँले कुटपिट गर्नुभएकै हो?
देख्नुभयो? मेरो छोरी हो त्यो।
कसरी अङ्कल तपाईँ कुटपिट हुँदैन भन्नुहुन्छ?
यस्तो काम नगर्नु।
के उहाँले झुट बोलिरहनु भएको छ अहिले?
तपाईँलाई मेरो फ्यामिली परिवार, तपाईँहरूले मान्छे आउँदाखेरि के गर्छ भन्दाखेरि, कोही विराटनगरबाट मान्छे
यहाँ बसेको मान्छेले जुन कुटपिट हुन्छ भनिसकेपछि मैले
तर उहाँले बारम्बार भनिरहनु भएको छ नि, उहीँ पनि खुद बसेर आउनुभएको अरे, जानुभएको यो ठाउँबाट।
आउँदाखेरि तपाईँहरू कहिले आउँछ र यस्तो भन्छ, यो यस्तो हो, केही नबोल्नु भन्छ।
भित्र तपाईँको जम्मा 80 जना छ, पुरुष होइन, छ भने
यस्तो पैसा कमाउने जाल हामीसँग हुन्छ। खेल धेरै नखेल्नुहोस्, तपाईँहरू मिलेर खानुहोस्।
फाइदा बुझेर तपाईँले अगाडि नै भनिसक्नुभयो
लेकिन गाउँघरको धान बेचेको पैसा तपाईँहरूलाई पहुँचेन के?
भनेपछि उहाँले झुट बोल्नुभएको।
अब मैले भनिसकेँ त, मबाट अहिलेसम्म हात उठेको पनि छैन, उठ्दैन पनि
तपाईँ भनिदिनुहोस्,
तपाईँबाट नउठे पनि
होइन।
होइन,
उहाँले त खुद
तपाईँको स्टाफले उठायो होला।
म पनि यो ठाउँमा थिएँ दाइ, तपाईँ मिडियासँग बोल्दै हुनुहुन्छ, मलाई हेर्नुहोस्, तपाईँ नि हेर्नुहोस्, म पनि 39 दिन बसेर हिँडेको मान्छे हो, मेरो आँखा फोर्ने तपाईँ नै हो, बुझ्नुभयो?
होइन त्यस्तो हुँदैन भन्नुभएको छ नि।
म भागेको हो कि होइन? आँखा फुटाउनु जाँदा तपाईँसँग उहाँ तपाईँ नौट्याङ्की खेल्नुहुन्छ, झुट होइन, कसरी झुट छ?
त्यसो होइन, त्यसो झुट चाहिँ नबोल्नु।
म बसेको मान्छे हो। लेकिन पैसा धेरै हाम्रो समाजको मान्छे धान बाली बेचेको पैसा तपाईँलाई मान्छे बुझाउन आएको मान्छे तपाईँले चाहिँ यहाँ कुटपिट गरेर मारेर तपाईँले यस्तो गर्ने, तपाईँलाई लाज लाग्दैन? मलाई क्षतिपूर्ति चाहिन्छ। त्यो बुहारीको हालत तपाईँले गर्नुपर्छ अब कारबाही। के बोल्नुहुन्न अहिले? मेरो छोरा अहिले मरिरहेको छ, तपाईँको छोरा मरेको भए अहिले मलाई के गर्थ्यो?
मैले प्रश्न
तपाईँ हेर्नुहोस्,
मैले प्रश्न रूपमा
तपाईँलाई नि कन्ट्रोल ब्युरो इन्भेस्टिगेसनमै लानुपर्ने बेला भयो। त्यस्तो हुँदैन दाइ, त्यसो कुरा नगर्नुहोस्।
मैले प्रश्न रूपमा भनिसकेँ
मलाई हो नि
होइन, मैले प्रश्न रूपमा भनिसकेँ।
यहाँ कस्तो हुन्छ, यहाँ कुटपिट हुन्छ, दादागिरी गराउने
घटना घट्यो, यसको लागि हामी एकदमै
यहाँ खुद तपाईँ भन्नुहुन्छ त्यस्तो कुटपिट त्यस्तो केही छैन भन्नुहुन्छ, तर यहाँ खुद बसेर जानु हुने मान्छेले भनिरहनु भएको छ नि, उहाँले पनि भनिरहेको छ नि,
मै भएको मान्छे हो। अहिले मैले यो भनिरहेको छु, क्षतिपूर्ति के गर्ने? बुहारी भर्खरको छ, 17-18 वर्षको, उसलाई के बुझाइदिन्छ तपाईँहरूले?
यो के छ भन्दाखेरि
जिउभरि
पैसा मात्रै गोजीमा हालेर हुँदैन सर,
कस्तो हुँदैन भन्छ हौ।
उहाँले पनि भन्नु।
पैसा मात्रै गोजीमा हालेर हुँदैन।
तपाईँ पनि आउनुहोस् यहाँ, तपाईँ पनि
यसरी
हामीलाई क्षतिपूर्ति चाहियो।
अगाडि आउनुहोस्, यहाँ अगाडि तपाईँ पनि अगाडि आउनु, तपाईँ पनि अगाडि आउनु।
अब
को झुट बोलेको हो त? को झुट बोलेको? दुईजनामा को झुट बोलेको भन्नुहोस् ल, तपाईँ पनि आउनु।
कुट्छ नि ए त यो दाजु त अहिले भाइले कुटो भन्नु,
उहाँले भन्नुभएको छ, अलिक
उहाँलाई कुट्छ भनिरहेको छ, यहाँभित्र अझै पनि दाइ हुनुहुन्छ हाम्रो।
अहिले बोलेर आएको र कुटो कुट्छ मलाई
तपाईँले भनिरहनु भएको छ नि,
कुट्छ, यहाँनिर कुट्छ भन्छन्, किन कुट्दैन?
भन्दैछ।
यसो गरेर जिउ यस्तो गरेर म मेरो दाई निनी पाजु भाउजू आएर हेर्दाखेरि सबै यो जिउभरि
कुट्छन् तनाव दिन्छन् मलाई यहाँ।
कति झुट बोल्छ यो मान्छेले हेर्नु त,
डामै डाम बसेको, यो डामै डाम मेरो आँखाले देखेको छु, निल्दा बसेको मेरो आँखाले देखेको छु।
कुटेको निलडामको, निलडामले।
यति झुट छ मान्छे, तपाईँलाई
अङ्कलले त्यतिखेर कति रुँदा रुँदा
ल
पक्रिन्छ।
गरेर यहाँबाट निकाल भनेको यो मान्छेले त्यतिखेर उसले बोलेर यहाँनिर मान्छेहरूलाई कति मजाले उयो
हजुर भन्नुहोस्, तपाईँ एन्सर दिनुहोस्। उसले ढाँटेको हो? उसले झुट बोलिरहेछ?
म प्रश्न एउटा कुरो के भन्छु भने मान्छे जन्मेपछि मर्नुपर्छ, जन्मेपछि मर्नुपर्छ, त्यस्तो झुट म बोल्दिनँ।
गरेको थियो।
मेरो हातबाट दिया बत्ती छ, अहिलेसम्म हात उठाएको छैन, होइन होइन, हेर्नु जन्मेपछि मर्नुपर्छ, त्यो त नभएको तपाईँको त्यो भन्न पनि जान्दिनँ।
तपाईँको छोराछोरी मऱ्यो भने तपाईँ के गर्नुहुन्छ? बोल्नु हुँदैन थियो। यिनीहरू लालची मान्छेहरू
यदि कोही उसैले रङबिरङ्गी हात लगाएको छ भनेछन् भने त्यसको सजाय
कसरी हामी विश्वास गरौँ त? कसरी विश्वास गरौँ? तपाईँहरूले खोलेको यो सुधार केन्द्रमा चाहिँ यो दिनदिनै हत्या भइरहेछ।
भगवान् छन्, भगवान्ले देख्छन्। यहाँ सुन्नु, भगवान् छन्, भगवान् देख्छन्।
होइन, म
मैले
तपाईँ हिँड्नुहोस् बाहिर, हामी गेम खेलाउनु पर्छ।
सब जनताहरू तपाईँसँग आक्रोशित छन्।
क्षतिपूर्ति त मैले भनिसकेँ नि,
किन
घटना घट्यो,
सबैलाई भनिरहेका छन् कि यहीँ खुद बसेर जानेर पनि भनिरहेका छन् कि उसले झुट बोलेको हो त? भनिदिनुहोस्, तपाईँ खुलस्त तरिकाले भनिदिनुहोस्।
घटना घटेपछि हुन्छ, यतिको यो त्यत्रो ठुलो कुरो होइन, ज्यान गएको छ होइन, मान्छे मरेको छ, यो
होइन? होइन, मैले त्यही भने
के कारणले मरिरहेका छन् त?
कसरी यो भयो?
तपाईँहरूले त यहाँ रेखदेख गर्नु, तपाईँहरूले त यहाँ पैसा तिरिरहेछ नि त गार्जेनहरूले।
अरू बेला चाहिँ सोधिसकेपछि किन
तपाईँहरूले त मजाले रेखदेख गर्नु भन्ने हो नि त।
यो भयो त मैले कसरी भन्ने अब भन्नु त?
बोलाउनु हो कि भाइ?
यहाँ त बचाउन ल्याएको हो नि त।
मराउन त ल्याएको होइन नि यहाँनिर।
तपाईँ हिँड्नुहोस्, दुईजना हिँड्नुहोस्,
पैसा दिदी
हेलो,
दुईजना
तिमीलाई पैसा फ्रिमा लिएर तिरेको हामीले राम्रो होस् भनेर त तिरेको तिमीले।
लाने हो, गाडीमै जाने,
गाडी आएर पैसा लिएर पैसा
तपाईँहरू लु भनिदिनुहोस्, अब यो हुललाई, यो जनता, यो जनसागरलाई कसरी तपाईँहरू सामने गर्नुहुन्छ? के छ तपाईँहरूको, के विचार छ तपाईँहरूको, भनिदिनुहोस्।
मैले अघि प्रश्न भने समिति छ यहाँ, कार्य समिति छ, लेखा समिति छ, सल्लाहकार समिति छ।
सुन्नु न, यत्रो घटना हुँदा तपाईँको समिति कहाँ गयो त? भन्नु न,
हिजोको करिबन कति बजे?
6 बजेको घटना भयो भने आज खै तपाईँको समिति?
6 बजे घटना भएको। म पनि बिहानदेखि छु, यही स्थलमा छु, यही घटना स्थलमा छु। बिहान पनि हामीले भेटेको थिएनौँ।